हेलो गाइस, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो ब्लगमा। म चाहिँ फेरि पनि अर्को ब्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। म आज चाहिँ होइन एकदम सन्चो नभएर 4-5 दिन भयो यो रुगा मार्कीलाई नटेर्ने भएको, तर मलाई अति च्याप्यो क्या। अनि आज चाहिँ हस्पिटल जानै पर्ने अवस्था आयो, त्यही भएर म चाहिँ हस्पिटल जाँदैछु। तर मौसम हेर्नु न, छुट्टी भएर आएको, बाहिर पानी परिरहेछ, यस्तो मौसम भिज्दै जानु पर्यो। गाह्रो छ परदेशीको जिन्दगी, के गर्नु। म यो रुगा मार्की त हो नि भनेर नटेरी बसेको, तर अति नै चेप। आम्मो, यहाँ हेर्नु न पानी, अब के गर्ने यहाँ। ऊ यो साइकल लगेर जानु भनेको फार्मेसी बन्द छ कि के छ थाहै छैन, अति नै च्यापेको छ। तपाईँहरूले थाहा पाइहाल्नु हाल्नुभयो होला मेरो भोइसबाट नै होइन। यस्तै छ, तपाईँहरूलाई बाँकी कुरा देखाउँदै जान्छु। मैले मेरो आफ्नो गाडी निकालिसकेको छु। अब ओ माका डक चट्याङ हान्छ कि क्या हो, भएको एउटा मोबाइल पनि उडाइदिन्छ कि क्या हो। बाटो हेर्नु न यस्तो छ, पानी जमेर यस्तो छ, लाइटहरू पनि छैन। अब यी आकाश कटाङ कुटुङ गरेर म त मोबाइल अफ गर्छु। यस्तै छ है ल, यस्तै छ, यस्तै छ, बाटोहरू यस्तै छ। म यस्तै बाटो जाँदैछु, के गर्नु। तर फार्मेसी बन्द छ जस्तो लाग्यो, किनकि पानी परिरहेछ। यस्तो बेला मान्छेहरू कोही हुँदैन, गाह्रो छ। हेर्नु म त कस्तो लाइट पनि गएछ क्या आज यहाँनिरको रोड एरियाको, यस्तै छ। म चाहिँ अनि पानीले भिज्दैछ, अब म स्पिड जान्छु। ऊ टोपी नै खस्यो। को यस्तो पानी छ, कसरी जाने यस्तो रोडमा, त्यही भएर म चाहिँ फर्केँ। अब यो मार्केटमा जान्छु, यो मार्केटबाट प्यानाडोलहरू लगेर यसो काम चलाउँदै गर्नु पर्ला। त बोक्सी नै लागेको क्या, निक्लेको हेर्नु न कत्रो पानी परेको, यस्तो पानीमा कहाँ जानु होइन। त्यही भएर अब यो मार्केटमा दबाई सबाईहरू बोकेर प्यानाडोल स्यानाडोल के पाउँछ त्यही लगेर जानु पर्यो। कडक्स यस्तो छ। मैले चाहिँ यहाँ हनीहरू भेटाएँ होइन, हनीले पनि ठिक हुन्छ भनेको सुनेको थिएँ महले, तर कस्तो क्या एउटा ओरिजिनल छैन, सबै के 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 को हो नि त। फेरि एउटा लगेर खानु पऱ्यो, ट्राई गरी हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ भन्दैछु म। सो मैले चाहिँ सानो ट्राई गरी हेर्छु ल म पहिले, यो कस्तो हुन्छ, यो लानु पऱ्यो। प्योर हनी लेखेको छ, 115 ग्राम। सबै हनीको नाममा सबै यहाँ चिनी हालेर बेचेको होला। ठिकै छ, अब यो लगिदिउँ एउटा, हनीले ठिक हुन्छ भन्ने सुनेको थिएँ। सो अब यति थोरै सपिङ भयो मेरो चाहिँ। अब यहाँ प्यानाडोल यहाँ रहेछ, प्यानाडोल दबाई चाहिँ मेन दबाई चाहिँ यहाँ रहेछ। अब यो दबाईहरू लगेर कुन ठिक हुन्छ भन्ने चाहिँ यो पो ठिक हुन्छ होला त, भिक्स खालको रहेछ, तर यो त ट्याब्लेट रहेछ, अर्कै खालको। प्यानाडोल एडभान्स, यिनीहरू कुन लानु पर्यो। यहाँ दबाई भेटेँ, अब म यो लानु पर्यो। ओहो, यहाँ यस्तो पनि रहेछ नि त, यो त यो भित्र के हुन्छ, यो चाहिँ बाफ लिनुको लागि सही हुन्छ होला। एउटा जुनै भए पनि लानु पर्यो, एक्स्ट्रा पावरवाला लानु पर्यो, यो आर्ट्रियलवाला। यो खाने अनि सुत्नु पर्यो। मेरो चाहिँ सपिङ भइसक्यो। अब म यसकी आमाको फेरि के चाहिँ हुन्छ यता र उता लाग्यो बाटोतिर। पानी पनि परिरहेको छ, कस्तो मार्केटमा सुनसान छ, मान्छे पनि छैन कोही, पानी परेकोले गर्दाखेरि। कुन काउन्टर खाली छ? ए यता रहेछ। मेरो चाहिँ सपिङ भइसक्यो भन्दा पनि के यो सामान किन्नु थियो, त्यो दबाई किनिसक्यो। ए सेन्सर नखोलेको नचिनेर दाइलाई। पानी हेर्नु न, पानी परेर बिजोग छ, सबै पानी भरेको छ। यति थोर पानी पर्दा पनि यस्तो बिजोग हुन्छ यहाँ, जाने बाटो कहीँ हुँदैन नि त यहाँको पानीको। पानी यहाँ हाम्रो देश जस्तो पर्दैन, कहिले काहीँ पर्ने हो, त्यो पनि जाडो महिनामा। अहिले चाहिँ अलिक पानी रहेछ, हतार हतार जानु पर्यो।
रुम अब के गर्नु, हस्पिटल फार्मेसी हिँडेको मान्छे पानी बाटो देखेर डर लागेर यता मार्केटबाट दबाई बोकेर गइयो। यहाँ हेर्नु ढलहरू, यति थोरै पानी पर्दा पनि यस्तो हुन्छ। छ्या, कस्तो गनाइरहेको छ ढलहरू। मलाई आज आएर थाहा भयो क्या बाफ बादल कसरी बनिन्छ भनेर। हेर्नु न, यो देख्नुभएको छ नि सेतो सेतो, यो यहाँ अगाडि चाहिँ समुद्र छ नि त, पानीको बाफबाट यता वरिपरि समुद्रै समुद्र छ। हेर्नु न कस्तो दामी बाफले बादल बनिँदो रहेछ। आज चाहिँ मलाई थाहा भयो क्या यस्तो हुँदो रहेछ। म पानीले म त लुत्रुकै भिजेँ लु, क्यामेरा बन्द गरेको भएन। कस्तो खतरा देखिँदो रहेछ आमा। उही चट्याङ पनि हान्ला जस्तो गरेको छ। मोबाइल भएको एउटा जान्छ होला हौ, क्यामेरा बन्द गरेर खान्छ। फाइनल्ली रुम आइपुग्यो। भन्दा पनि गाडी राखेर आयो। अब म सामानहरू बोकेर माथि जान्छु मेरो रुम। ल है, रुम आइपुग्यो। पानीले बर्बाद गर्यो। कहाँ हिँडेको मान्छे कहाँ पुग्यो। यहीँ डनहरू दुइटा बसिरहेको छ। यिनीहरू बच्चै मात्र जन्माएको जन्माएको गर्छ यिनीहरू। फेरि म्याम प्रकारलाई यहाँनिर पालेर राख्नु परेको छ। यहाँ इमान्दार साथ बाहिर अर्को कहाँ गयो तेरीमा टोक्नेहरू। माथि ल यस्तै छ मेरो त छोराछोरीहरू पनि छेउछाउमा पालेर राखिएको छ। जन्तुहरू, बिल्लीको बच्चा, माउहरू सबै छ हो। ल है, रुम आइए। कहाँ हिँडेको मान्छे, के गर्नु हिँडेको मान्छे कहाँ गयो आफूलाई थाहा छैन। ओह, दुईवटा यता छ डनहरू। ल ल, सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। र नयाँ हुनुहुनेहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला है त। म आज खासै धेरै केही भन्न चाहदिनँ। हस् त, धन्यवाद, thank you. ए, मेरो चाबी भेटिनँ रुमको। ला कहाँ छ र? ओह, एउटा पछि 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 तेरीमा टोक्ने हो। ए, चाबी यता रहेछ। मेरो रुम फेरि यस्तो बिजोग छ। रुमै रुम बिचरा मोबाइलहरू पनि शहीद भइरहेछ, कसको प्लेलिस्ट चलिरहेछ। ल, thank you so much सबैजनालाई। आज पानीले गर्दाखेरि भयो, जुन चिजको लागि गएको त्यो चिज भएन। अब नेक्स्ट टाइम बिरामी निको भइहाल्यो भने गइँदैन, निको भएन भने फेरि जानुपर्ने अवस्था हुन्छ। ल, बाई बाई।